हेलो गाइज, अब चाहिँ म घरतिर लाग्छु है त। यहाँबाट रुमबाट घरतिरको यात्रा सुरु हुन्छ। तेल हाल्नु पर्दैन क्या जस्तो छ, तिमीलाई म देखाएको हाल्नुपर्छ क्या। प्यार करके देखो ना मेरी तरह तुम भी कभी, प्यार करके देखो ना मेरी तरह तुम भी कभी। ए, यहीँ पो जाम पर्न थाल्यो त। आज पूजा छ कि क्या हो? मेरी तरह तुम भी कभी प्यार करके देखो ना। ररररा। अब यहाँबाट चाहिँ खुना है क्या छैन, यस्तो बनाएको छ। अस्ति ढल हालेको थियो पहिला, फेरि ढल निकाल्यो अहिले, हाल्ने खर्च गर्ने, फेरि निकाल्ने खर्चै गर्ने, बजेट यसरी सिद्ध्याउने। ट्याक्कै पछि लगाएर यार, फेरि। के लगाउने त घरमा? मेरी तरह तुम भी कभी। महालक्ष्मी थान फाइनली निक्ल्यो। अब चाहिँ यो निक्लिन 5 मिनट लागेको छ मलाई। अब दुख्छ त पेप्सी कोला भन्ने थियो अब। अब लु, हामी चाहिँ अब एकैचोटि कौशलटार निक्लिन्छौँ। अब कौशलटारको यात्रा यहाँबाट सरर है। यहाँ पनि यस्तै छन् माटो हालेर। मेरी तरह।
गर्ने। जय शम्भु। यहाँबाट हेर ल, लोकन्थरी भयो 2.6 किलोमिटर छ। ठ्याक्कै सिन्धुली पुग्दा कति हुन्छ त हेरौँ है त। फाइनली म कौशलटार आइपुगेँ। अहिले चाहिँ चस्मा लाउँछ भने बिर्सेँ तल। फाइनली कौशलटारबाट पनि हिँड्यो, 3 किलोमिटर ठ्याक्कै भयो। यहाँबाट 3 किलोमिटर हेर्न सक्नुहुन्छ, 3 किलोमिटर यहाँबाट कौशलटारको रनिङ स्टार्ट हाम्रो सिन्धुलीको लागि। यहाँ तल चेकिङ पनि होला जस्तो लाग्छ अहिलेको समयमा। 60भन्दा बढी कुदाउनु नमिल्ने हो, 50भन्दा बढी। म चेकिङ गर्न लागेको पुलिस छ भने पनि देख्यो भने देखाउने कोसिस गर्छु। प्यार करके देखो न मेरी तरह। बाइकै कुद्दैन त यार, जाममा पर्यो फाइनल्ली। हो, आहा, यस्तो साह्रो जाम त कहाँ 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 पुग्यो यार। यो बाटो त कहिले बन्द हो? ओहो, बाटोको हालत देखेर त वान टेस्ट रे। इभी गाडी वान टेस्टको लागि रे।
फाइनली हामी साँगानिर ओर चाहिँ आइपुग्न लागिसकेँ। साँगाभन्दा तल, साँगा चाहिँ उहाँ माथि हो, यो चाहिँ तल के भन्छ यार मैले त के बोलेँ मैले। ओइ ओभरटेक गर्न तिमीलाई त यहाँ हामीलाई त ब्यालेन्स सिधै ओभरटेक गरेर आउँछ त्यो यार। डन्ने हात लाग्यो भने चाहिँ बिर्स्यो। बाटो काटिस् तैँले। ल न मायालुको देशमा माया बोकी आइपुगेँ म। यहीँ प्लटिङ गरेर खतरा बनाएको त ए प्लेस त। यसलाई नि सूर्य विनायक भन्दो रहेछ, भक्तपुर सूर्य विनायक। यहाँ चाहिँ पौडी खेल्न ओर्न आउला अहिले चाहिँ मान्छे छ यार, तल तल छ यार। 300 भनेपछि 12, 13, 11, 11 किलोमिटर छ यार त्यहाँबाट यहाँ। 11 किलोमिटर। कस्तो धुलो फाल्यो त, आफूमा गाडी लागेको यहाँ त आँखाभरि धुलो धुलो आउँछ, आँखा मिल्ने कि बाइक चलाउने। बन्दैछ नेपाल भने जस्तो बन्दैछ बाटो। बाटो त तल्लो पनि रहेछ, कुन बाटो जाने हो?
गएको पनि देख्दैन। साँगा साँगा। अहिले बनेपाको चाहिँ फ्रेस अपडेट है यो। मेन हालत यस्तो छ। यहाँ माथिबाट बाटो रहेछ, अझै यता चाहिँ बनिसकेको छैन होइन। बनेपा अलि नपुग्दै जाने यता रहेछ, आउने तलबाट छ। बाटो बन्दै रहेछ, बाटो चाहिँ बन्द छ। केही समयपछि चाहिँ खुल्छ होला यो बाटो, अब टाइम लाग्दैन। अब आउने दसैँसम्म चाहिँ बनिसक्छ कि। अलिक छिटो बनाउनु पर्यो यो। नेपाली मान्छे त काठमाडौँमा गयो भने त कति हुँदैन त। तलको पहिला चलिरहेको बाटो चाहिँ अहिले त्यो वर्षभन्दा भइसक्यो पुरा कभर ठुलो। छिर्ने ठाउँै छैन, कसरी छिर्ने? यहाँ मिटर माथि स्टार्ट भयो भने त।
कति भयो क्या? ओहो, लुकिङ ग्लास। फाइनली बनेपाती आइपुग्यो। क्लचबाटै गएको हो त यो नगरेको। बनेपा। होइ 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 होइ, के यस्तो यो भिडन्तै परेर आएको छ त।
बन्थ्यो। यस्तो नि हुन्छ बाटो। झन् दिउँसो भए चाहिँ खुल्ला होला भनेर हिँडेको। भक्तै मान्छे आउँछ नि यार, हिँड्यो भए त गाह्रै पर्छ धान त। काठमाडौँ जनकपुर बागमती प्रदेश इबी गाडी। इबी त लेखाएको छैन, इबी त होला इबी त। यहाँनिर चाहिँ यहाँबाट चाहिँ हिँड्न मिल्ने बनायो हो कि के हो? आहा, यहाँबाट चाहिँ रहेछ है ल। ल अहिले चाहिँ बनेको छ है यहाँ, यताबाट चाहिँ तलतिर। ट्रेन आइपुग्नु लाग्दाखेरिको यहाँ बाटो चाहिँ अहिले चाहिँ बनेको छ है। यो बाटो चाहिँ माटो हुने रहेछ, ठिक छैन। फाइनली धुलिखेल। धुलिखेलबाट पनि अब जाने हो र? आउनु आउनु ल, आउनु ल। झोला हाल्छ, झोलाले अप्ठ्यारो त गराउँदैन होला नि।
होइन होला है, क्यामेरा गर्नु होला है।
अँ, त्यहाँ भिडियो गर्दै हिँडेको, काम छैन एक्लै भएपछि।
ए हस् ल, कुन हो हजुरको भ्लग भन्छ?
सानो छ मेरो भर्खर, मेरो सबिन आफ्नै नामको राखेको छ, सबिन श्रेष्ठ।
कति छ सब्सक्राइबर हजुरको?
मेरो 600 पुग्ला होला, 600 पुग्ला होला बल्ल, छैन
हजुर। ए गोप्रो त राम्रो रहेछ नि हजुरको होइन?
अस्ति भर्खर किने हो 60,000, तोरी 50,000 हाल्यो।
कहाँसम्म हिँड्नुभएको दाइ तपाईँ?
म उता सिन्धुली झाँक्दै रातमा नेपालचोकसम्म।
ए नेपालसम्म हिँड्नुभएको?
अँ, खासमा मेरो सानो काम थियो त्यही भएर।
ए लास्टै ढिलो छ है।
मजा।
मैले पनि युट्युब खोल्छु, बनाउँछ कि
अँ, ए तपाईँ नै बनाउनुहुन्छ?
हजुर, भ्लगहरू बनाइरहन्छ, यस्तो पठाउ सठाउ गरेको बनाउँछु दाइ।
ए म नि पठाउ गरेँ, म नि हाल्छु कहिलेकाहीँ, अरू अरू पठाउ गरेँ म नि हाल्छु।
हजुर। ए त्यसैले रहर लाग्छ क्या त्यस्तै।
अँ, त्यो रहरले नै हो मैले नि किनेको।
हजुर, मैले त कति 1-1.5 वर्ष भयो क्या बनाएको, तपाईँको वाच टाइमै पुग्दै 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 पुग्दैन क्या दाइ।
ए ए हेर्दै अँ त्यो वाच टाइम मेरो नि अब त्यही कति 500-600 बल्ल भएको छ, वाच टाइम कहिले पुग्नु।
हजुर, मेरो त 1K 1100 पुग्नु लागेको छ, 1100 लगभग पुग्यो भनौँ न, 1 पोइन्ट।
ए
अब वाच टाइमै पुऱ्याउन चाहिँ गाह्रो क्या, 3200 कि कति पुगेको छ नि।
ए ए त 3200 त पुगिसक्यो,
हजुर, 3200 अझै 800 घन्टा बाँकी छ, 4वटा घन्टा चाहियो।
800। अँ,
धेरै दुःख हुन्छ क्या युट्युब बनाउनु त।
अब यो म चाहिँ कस्तो भने नि त्यस्तो त्यो पैसा कमाउने उसले चाहिँ होइन कि बनाएर राखिदिउँ, अब कुनै दिन पुगिहाल्यो भने ठिकै छ भन्ने सोचले।
हजुर हजुर हजुर
अब यो भिडियो यता हिँडिरहेको हुन्छ नि, अब यो हिँडिरहेको भिडियो पनि
हजुर। तपाईँको 1K पुऱ्याउनलाई लास्टै गाह्रो पर्छ नि सुरुमा त, धेरै गाह्रो पर्दो रहेछ क्या।
है सब्सक्राइब पुर्याउने गाह्रो 1K सबभन्दा फर्स्टमा है।
हजुर, के काम थियो हजुरको उहाँ?
मेरो
ए
होटेलको लागि गएको थिएँ म, होटेलमा बसेँ 2 वर्ष गरेँ, अनि पैसा नै हल्का हल्का कमाइ त भयो।
हजुर
अब फेरि पनि जाने भन्ने सोचले आएको, त्यहाँ जानै मिलेन, यताउता त के के लफडा पऱ्यो भन्ने भएन।
हजुर। ए
अब अनि अरू देश जाने, अब त्यो प्लस टूको सर्टिफिकेट भयो भने खाडी मुलुक किन जाने भन्ने भयो क्या त्यहाँबाट। अब त्यो यसपालि अस्ति पोहोर आएको थियो नि त नियम, अनि अब कति वर्षसम्मको मान्छेको 52 सालदेखिबाटको दिन पाउने भन्ने कुरा भएको नि त।
ए हजुर हजुर हजुर।
अनि फर्म भर त्यो डाङ्डो फर्म भरिहालेँ, दुइटा थिएँ, अनि दुइटा फर्म भरेर अनि झ्याप्प दिन पाइयो भने त
ठिकै हो।
अब त्यो सर्टिफिकेटले अब कुनै देशलाई अब हुन्छ नि, ए युरोप जान लाग्यो भने युरोपलाई पनि मिल्यो, अरू नभए एसिया कन्ट्री अरूलाई नै मिल्यो नि, कुनै स्टुडेन्ट भिसातिर जान ओर्न होइन, त्यही भनेर नि हो।
हजुर।
नेपाल के बस्ने र खोइ।
प्लस टू गऱ्यो भने त राम्रो हो नि त, त्यसरी कट्यो भने
त्यही भनेरै अब यसो केही गरौँ कि भनेर।
फेरि इन्डिया त अहिले खुलेको छ।
अँ होइन, अब इक्जाम सेन्टर 12को भइसकेको छ, अब 11को नि के हुन्छ कि स्कुलमा हुन्छ खोइ हेरौँ। अलिअलि अब स्कुलमा भए त मास्टर नै हेल्प गर्थ्यो कि भन्ने कुरो हो।
ए
अब हामी त अब यस्तो छ नि, धेरै वर्ष ग्याप भइसक्यो मान्छेलाई, जति पढे नि अब त त्यति महिना बस्न गाह्रै पर्छ क्या। के कसो
उहाँ कहिले आउनुहुन्छ अब?
म आउँछु होला 20-21 गतेतिर,
हजुर।
20-21 गतेतिर फर्किन्छ होला।
ए टन्नै बस्नुपर्ने हुन्छ।
अब कति 18 गते कति छ भने इक्जामै छ, अनि एक दुई दिन त यताउता घर बस्नै पऱ्यो नि।
ए घरै सिन्धुली हो?
अँ घरै, मेरो घर चाहिँ यहाँ रातबाट हो क्या, यहाँ काभ्रे उतापट्टि।
ए
त्यही भएर
गाउँको घर होला होइन?
गाउँको घर। तपाईँलाई त्यस गाडी चढ्यो भने बमिट चाहिँ आउने भयो। त्यसो भए गाडी चढ्यो भने बमिट आइहाल्ने कि कस्तो?
हजुर।
यो इलेक्ट्रिकमा चढ्दा त्यस्तो हुनुपर्ने।
इलेक्ट्रिकमा चाहिँ तपाईँको खासै नआउनु नआउनु खोज्दो रहेछ होइन। म पनि अस्ति काठमाडौँमा बस्यो बस्यो तपाईँको 2 महिना चाहिँ तपाईँको कहाँ ड्युटी गर्दै अब पठाउ चलाइयो।
ए के गर्नुहुन्छ
अब प्रायः दाइ पठाउने गर्छ कि अरू ड्युटी त अब कहिले काहीँ यसो तपाईँको ठमेलतिर गएर अलिअलि काम गरिन्छ यताउता भन्नाले तपाईँको त्यो कहिले काहीँ अलिअलि गाइड काम गरिन्छ कि अनि त्यो अलिअलि कहिले काहीँ गरिन्छ यसो 2-4 घन्टा बोलाएपछि त्यो अलिअलि पार्ट टाइम भनौँ न त्यहाँ गइन्छ।
अरू ड्युटी भन्नाले? ए ए ए
अब अनि त्यसपछि प्रायः पठाउ नै गरिन्छ कि।
ए म नि काठमाडौँ एउटा पठाउ यो के अरे याङ्गो भन्ने गरेको, ए मुला त तेल खर्चै नहुने यहाँ त।
ए ए हो र।
150 200 उठ्ने ठाउँमा जम्मा मुला 80-85 उठ्छ भने रिस उठेर।
यहाँको होइन पठाउ र इन्ड्राइभ मात्रै गर्छ गर्ने त मात्रै।
ए मैले नि त्यो जुमजुम भन्ने गरेको मान्छे नआउने चाहिँ अब पठाउमा चाहिँ क्लास बस्नुपर्ने रहेछ।
कति भयो हजुरले गर्नुभएको?
म चाहिँ धेरै भएको छैन, म त अस्तिसम्म आफ्नै व्यवसाय गरिरहेको थिएँ, मेरो आफ्नो पर्सनल व्यवसाय थियो होटेल।
ए ए
अस्ति अब त्यहाँ दाइले चलाउनु थाल्नु, अहिले दाइले चलाउनु भएको छ, दाइले त्यो चलाएर भनेर मैले चाहिँ अब अनि रुममा आएर बसेर पठाउ गरेर हो।
हजुर।
मैले 15-20 दिन जति भयो, एक महिना जति भयो।
ए
अनि प्लस म होटेल रेस्टुरेन्ट लाइनतिर गर्ने, त्यसमाथि पनि अब विदेशको मेरो ऊ भएर नै हो क्या छोडेको।
ए
अब यो प्लस टूको इक्जाम 12 क्लियर छँदैछ, अब 11को त्यो दुईवटा कट्ने साथै सर्टिफिकेट आउँछ, त्यसले अनि उसलाई स्टुडेन्ट भिसामा एप्लाई गर्ने भनेर आशा बसिरहेको क्या।
ए क्यामेरा बनाइछ?
खै अहिले हेर्नुपर्छ, मेमोरी फुल हुन लाग्यो कि अहिले त्यहाँ उता चोकमा गएर सबै सेटमा हाल्नुपर्छ, खाली गर्ने अनि फेरि खाली
ए बडो जाऊ है एडिटिङ गर्नलाई चाहिँ।
एडिटिङ गर्न झ्याउ त हो नि। अनि कहाँ मिमिक्री खोज्नु पऱ्यो, मिमिक्री मिल्ने मिमिक्री हाल्नु पऱ्यो।
पहिला पहिला सुरु सुरुमा म भिडियो भ्लग बनाउँदाखेरि एडिटिङ गर्नलाई 5-6 घन्टा लाग्थ्यो कि मलाई।
5-6 घन्टा म 2-3 दिन लाएर बनाउँछु म त भिडियो।
पहिला त वान डे भ्लग बनाउँथेँ म, अनि त्यसपछि भ्युजहरू जान्थ्यो, पछि कपिराइट लाएर डिलिटहरू गरियो होइन।
ए कपिराइट त अब यस्तो हुन्छ नि त, तपाईँले अर्काको गीतहरू हाल्नुभयो कि
तपाईँको त्यो ब्याकग्राउन्ड गीतहरू चाहिँ ठुल्ठुलो भयो कि।
ब्याकग्राउन्ड पनि यस्तो हुँदो रहेछ। अहिले यो के अरे क्यापकटले पनि कहाँ तपाईँले गीत हालेको होइन, हाल्नै मिल्दैन भनेर भन्छ भने अघि एउटा भिडियो एडिट गर्न लागेको थिएँ मैले क्यापकटले, अब त्यो क्यापकट कामै रहेन छ, क्यापकट काम सकिएछ अब।
हजुर। अँ ए क्यापकट है। कुन तपाईँ केबाट एडिटिङ गर्नुहुन्छ?
क्यापकटबाटै गर्थेँ पहिला त, अब त केबाट गर्ने भन्ने भइरहेको डाउनलोड त त्यो भिएनबाट मलाई भिएन अलिक गाह्रो लागिरहेछ, त्यो चलाउने बानी नभएर हो क्या अरे।
ए अहिले भिएनबाट गर्नु न दाइ। अँ त्यो भिएनबाट चाहिँ तपाईँ राम्रो एडिटिङ हुन्छ नि।
मैले भिएन त डाउनलोड भिएन हो कि हो भिएनै होला, मैले त्यो डाउनलोड गरिसकेको छ।
अँ ए अँ ठिकै हुन्छ भिएनबाट, मैले पनि भिएनबाट एडिटिङ गर्छ।
अब त्यसलाई चाहिँ
पहिला पहिला चाहिँ दैनिक बनाउँथेँ भिडियोहरू, तर अहिले चाहिँ खासै बनाउँदैन, हप्तामा महिनामा यसो।
तर पुलिसले थाहा छ यसरी गोप्रो यसरी बोकेर हिँड्यो भने पनि चेकिङ हत्तपत्त गर्दैन।
अँ हो त नि, पुलिस डराउँदो रहेछ कि।
हो मैले डराउँदा नि
ए मसँग त गोप्रो छैन, तपाईँको माउन्ट छ होइन, माउन्टबाट त्यहाँ मोबाइल हालेर गर्छ होइन, खासै त्यति चेक गर्न खोज्दैन, मान्दैन रहेछ कि।
कति कति यस्तोबाट
माउन्ट मात्रै छ हजुर, गोप्रो त छैन।
ए ए मेरो नि मोबाइल पनि हाल्न मिल्छ, गोप्रो दुइटै हाल्न मिल्छ।
ए यस्तो मिल्छ।
अब यहाँ मोबाइल हाल्ने अर्को छ, म रुममा राखेको छ। मेरो गोप्रो जतिकै आउँछ मोबाइलबाट पनि भिडियो त, मोबाइल पनि अस्ति भर 50।
तपाईँको त यो गोप्रो त राम्रो फिचर छ होइन। तपाईँले त तपाईँको त यो अब तपाईँ राम्रो कन्टेन्ट दिन सक्नुभयो भने त युट्युबबाट ग्रो हुन्छ नि त।
अँ तर
तपाईँको कन्टेन्ट राम्रो हुन्छ चाहिँ यसको क्वालिटी राम्रो आउँछ कि।
क्वालिटी राम्रो साथै, तर मेरो कति यो गोप्रो 12बाट पहिला दाइको 12 थियो, त्यसबाट दिएको भिडियो हालेको मेरो सट्टै 150 200 ऊ सब्सक्राइब बढाएको थियो कि एक्कासी।
हजुर। ए अँ, त्यस्तो हुन्छ कि। अनि मोबाइलबाट खिचेको चाहिँ तपाईँको क्वालिटी पनि डाउन हुँदो रहेछ होइन, त्यस्तो साह्रो उयो गर्दैन।
डाउन हुँदो रहेछ।
तपाईँ गोप्रोबाट खिचेपछि तपाईँको यस्तो मजाले ग्रो हुन्छ कि। तपाईँ हिरो होला होइन?
हिरो गोप्रो 13 हो।
ए एकदम राम्रो ब्रान्डको रहेछ हिरो गोप्रो त नि, राम्रो हो नि त। हिरो 10 के भन्छ नि।
त्यो अब 12 पनि ठिकै छ, दाइको अलिक बढी तातिन्छ, मेरो चाहिँ त्यति तातिँदैन यो।
ए जस तपाईँको युट्युबबाट पनि इन्कम हुन थाल्यो भने त राम्रै हुन्छ।
युट्युबबाट इन्कम भयो भने खासै केही कामै गर्नु पर्दैन। मान्छेहरूले प्रायः त्यो हुन्छ नि, त्यो सबभन्दा नम्बर 1 भ्लग के छ नि हाम्रो त्यो केटाहरू, राजकुमार त कहाँ सेकेन्ड होला, एमआरपी त्यो एमआरपीको बुढीहरू यतिकै गरेर बाइक किनेर पाखा पाखा कुद्छ, कार किनेर, तिनीहरूले क्या काम गर्छ त?
राजकुमार थापा मगर यो एमआरबी। हजुर हजुर हजुर। गर्दैन नि, कहाँ गर्छ।
कहाँ गर्दैन तिनीहरू।
तपाईँको नर्मल्ली तपाईँको 1-2 लाख चाहिँ सब्सक्राइबर भयो भने र तपाईँको महिनामा अब 1,50,000 भ्युज गएर महिनामा टोटल 1 मिलियन भ्युज गएर जाने चाहिँ तपाईँको नि 80देखि 90 हजार रुपियाँ इन्कम हुन्छ कि।
हो है।
पहिला पहिला म त्यस्तो धेरै नै हेर्थेँ कि एक भ्युजको कति आउँछ, 100 भ्युजको कति आउँछ होइन।
ए
त्यस्तो सुरुमा त वान डे नै भिडियो बनाएँ मैले एक वर्ष जति चाहिँ होइन। मसँग भिडियो नि तपाईँको 600वटा भन्दा बढी थियो कि।
ए
लास्टमा खै हेर्दै गएँ कपिराइट लगाएर कति डिलिट गरेर अहिले 300-400वटा रहेछ होला भिडियो होइन। सर्ट भिडियो लङ भिडियो गरेर अनि अहिले चाहिँ मैले त्यही हप्तामा एकचोटि महिनामा एकचोटि हाल्छ कि
ए
भिडियो। अब त्यो त एउटा रहर पनि हुँदो रहेछ कि।
रहर हो।
मैले त्यो रहरले नै बनाएको हो होइन। पैसै आउँदा आयो भने ठिकै छ, नभए रहर भनेर के। त्यतिखेर त्यो टाइममा मेरो गोप्रो थियो भने त यतिखेर लगभग मेरो सब्सक्राइबर धेरै त होइन 15-20 हजार चाहिँ क्रसै गर्थ्यो होला। किनकि मैले रफ रफ पनि बोलेर हालेको थिएँ होइन, केटीसँग जिस्किने यताउता पनि हालेको थियो कि।
ए ए
थम्बनेलतिर गएर अब तपाईँको त्यो मोबाइलबाट खिचेर अब केटीसँग जिस्काएर जिस्किँदै हालेको थिएँ। भ्युजहरू पनि त्यसमा 1K 2-4 हजार जान्थ्यो क्या भ्युज चाहिँ।
ए
लास्टमा त्यसमा कपिराइटहरू लाग्यो, कति कति डिलिट गऱ्यो, अझै पनि छ भिडियोहरू त त्यो
ए होइन, मैले त कपिराइट लागेको प्रायः लाम्रो डिल हानिदिइहाल्ने, राख्दै नराख्ने, कामै छैन।
राख्नु नहुने रहेछ।
मोनिटाइज हुने बेला त्यो डिलिट गर्नै पर्छ अरे, अनि के गर्नु त्यो त?
अँ
अनि अहिले डिलिट गरिदिनु अहिले गोजीमा
नेपाल भन्नुभयो होइन?
रातमाटा हो, रातमाटा
ए तपाईँ 16 किलोमिटर त हो खुर्चुबाट है त
त्यस्तै होला,
होइन?
त्यसै होला।
16 किलोमिटर मुलकोटबाट 30 किलोमिटर होला है
कहाँबाट 16 किलोमिटर?
सुर्खुरबाट, सरी नेपाल चोकबाट
नेपाल चोकबाट कहाँ चाहिँ 16 किलोमिटर
होइन, 30 किलोमिटर जति होला कि, 30-32 किलोमिटर होला सुर्खुर।
होला? मलाई थाहा नै छैन, यादै गर्दिनँ। त्यो जडीबुटीबाट के अरे यहाँ 40 किलोमिटर रहेछ यहाँनिर।
हजुर।
जडीबुटी टिपेथली ऊ जडीबुटी छैन
अँ 50 किलोमिटर हो।
यहाँनिरसम्म के, यहाँसम्म चाहिँ के ल।
हजुर।
बिस्तारो बाटो काट्ने।
यहाँबाट गर्नु छ, यहाँबाट उनी गर्नुहुन्छ।
होइन, अन त अन गरिरहेछ, बाटो चाहिँ बिस्तारो काट्ने भने के, रोकी रोकी भने
ए तपाईँ कतिको रफ बोल्नुहुन्छ कि त्यो भिडियोतिर?
बोल्दिनँ मलाई त प्रायः अरू।
मैले अस्ति नै होइन केटी अगाडि बोलिरहेको थियो, नाच्दिने भनिदिएको कि किन हाल्दैन मा चाहिँ छाडा बोल्ने भनेर कमेन्ट आएको थियो क्या सर्ट भिडियोमा।
ए
अहिले चाहिँ बानी नै भइसक्यो होला तपाईँको, त्यही भएर अनि के अरे।
म त प्रायः अरू यस्तो बोल्दा पनि बोल्दिनँ, त्यो युट्युबमा नै हाल्दिनँ म साह्रो त। त्यो कुनै बेला झुक्किएर बोल्यो भने पनि म काटेर हालिदिन्छु।
ए एकचोटि मैले त छाडा छाडा बोलेर हालेँ, गाउँतिर हेरेको केटाहरूले त्यो भिडियो बनाउने हो भन्थ्यो होइन।
अँ अँ
मैले त त्यो सर्ट भिडियोहरूमा अरूको भिडियो अनि तपाईँको मिम बनाएर हालेको छु क्या प्रायः, त्यही भएर पनि सब्सक्राइबर एक दिनमा 300 बढेको क्या एकचोटि मेरो।
ए ए त्यो सर्ट भिडियोले पानी पऱ्यो त। फेरि यहाँ पानी कम परिरहेको छैन, यता पानी कम परेको के
हजुर यो पानी उताबाट बढ्दै आएछ छ।
यता काठमाडौँबाट।
यता रस्सीबाट क्या, रस्सी खोलाबाट त्यस्तै लाग्यो मलाई कि।
ए हामी वहाँनिर तल रोसीखोला बाटो बिग्रिँदा यहाँबाट छिरेर गएको थियो, यहाँबाट गएको थियो क्या रोसीखोला बाटो बिग्रिँदाखेरि।
हजुर ए
ओह्रालो धरेर तिमाल माथि निक्लेर एकछिन यसलाई चार्ज हाल्नुपर्ने। उही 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 भकुण्डे बजार फाइनल्ली। अब
यता अलिअलि पानी पऱ्यो है।
हल्का अलिअलि पऱ्यो यता साइड लाएर एकछिन यसलाई चार्ज पनि हाल्नु हुन्छ।
हुन्छ ए खाजा खाउँ न त होइन त।
खाजा त्यस्तो खान त मन केही छैन मलाई।
हजुर
एकछिन यो चार्ज चाहिँ हालौँ यसमा, चार्ज दुध चाहिँ सक्यो।
के हाल्ने?